ल अब चाहिँ हामी एयरपोर्टतिर जाने तयारीमा छौँ। हाम्रो साथीहरू यता हुनुहुन्छ। अब हाम्रो 11 बजीको फ्लाइट, 11 बजी भएर 3 बजीको फ्लाइट हो। 11 बजी यहाँदेखि निस्किने भनेर प्लानिङ भइरहेछ। पछिको बसाइ पछि अहिले आफ्नो कार्यक्षेत्रतिर लाग्दै हुन्छ। तपाईँलाई कस्तो लागिरहेछ त नि?
कस्तो भने यस्तै छ है, विरक्त लागिरहेछ, घरमा बस्ने बानी भएछ, अब यस्तै हो अलिअलि खुसी पनि छ, अलिअलि दुःखी पनि छ घर परिवार छोड्दाखेरि।
है। अनि जाने भने प्लान गरि त हालियो होइन?
हजुर।
अनि प्लान गरेपछि खुसी त हुनु परेको नि, मनमा जे जस्तो जस्तो भए पनि।
पऱ्यो।
ल तपाईँलाई शुभयात्रा, मलाई पनि शुभयात्रा। उहाँ र म चाहिँ एउटा फ्लाइटमा जाने मान्छे हो। हामी चाहिँ रातो टोपी लाएर होइन,
रातो टोपी लाएर होइन,
रातो टोपी, निलो ज्याकेट, इपिएस नेपालको लोगो भएको ज्याकेट लाएर जाने हो।
लाएर एयरपोर्ट जाने बोलाउ।
मलाई नि कतिखेर थाहा पाएको।
त्यस्तो पऱ्यो भने कुदाएर लान्छ क्या स्पिड।
मान्छेलाई पर्खाउनु पऱ्यो नि त।
मान्छेले बाहिर पठाएर लान्छ क्या। ठिक छ, केही छैन। ल यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। यो चाहिँ विदेश जाने आउनेको भिड हो। यो चाहिँ अरू विवेक सक्दा हुन्छ। यता फोटो खिच्नेको लाइन छ र हाम्रो लगेज भने यहाँ छ। अनि तिनजनाको लगेज यो हो। साथीहरूले चाहिँ यहाँ छोटो इन्टरभ्यू दिँदै हुन्छ। सबै यो चाहिँ विदेश जानलाई फोटो खिच्नेको लाइन हो यो। तर पनि फोटो खिच्ने लाइन जाँदै हुन्छ। खिच्ने हो तपाईँको? त्यहीको सेलिब्रेसन गर्दै हुन्छ। सानै उमेरमा पनि विदेश जाँदै हुनुहुँदो रहेछ। यो लाइन सबै विदेश जानेको लाइन हो। विदेश जाने र विदेश पठाउन आउनेको लाइन। ल ट्रली ठेल्दै ठेल्दै अब विदेशतिर लाग्यो। हाम्रो रातो टोपीवाला। ल यो चाहिँ इपिएस मार्फत दक्षिण कोरिया जाने साथीहरूको लाइन हो। हामी चाहिँ आज एयर एसियाबाट थाइल्यान्डसम्म जान्छौँ। थाइल्यान्डदेखि अन्य अर्को प्लेनमा जाने हो। हाम्रो अहिले एयर एसियाको कुनै पनि काउन्टर खुलेको रहन्छ, त्यो भएर हामी अहिले वेटिङमा छौँ। आफ्नो सुनौलो भविष्य बनाउनको निम्ति आफ्ना परिवारको, आफन्तको, हरेक आफूसँग कनेक्ट भएका मानिसहरूको सपना बोकेर यी युवाहरू विदेशिन बाध्य हुनुहुन्छ, विदेशिँदै हुनुहुन्छ, आफ्नो देश छोड्दै हुनुहुन्छ। यो लाइन चाहिँ इमिग्रेसनको लागि हो, इमिग्रेसनको लाइन हो यो चाहिँ। बसमा आइयो है। अब भने हामी एयर एसियाबाट हामी ब्याङ्ककतिर लाग्दैछौँ। हाम्रो इपिएस टोलीसँगै अन्य मान्छेहरू पनि जाँदै हुन्छ। प्लेनभित्र चढिसकेका छौँ। इपिएस टोली, रातो टोपीवाला। ल थाइल्यान्ड एयरपोर्टमा अब हामी झरियो। अब भने हामी 7 घन्टा ट्रान्जिटपछि कोरियातिर लाग्छौँ। 5 घन्टाको यात्रा रह्यो। साथीहरू पछाडि हुनुहुन्छ। जाउँ है। ल, हामी नेपाली टोली चाहिँ अब ट्रान्जिटको लागि दोस्रो ठाउँतिर जाँदैछौँ। टोली। ल, ल, ल।
कोरिया।
ल, त्यसको तल स्वागत छ ब्याङ्ककमा। Hello, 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 hello. अरे विवेक सर, कहाँ हराइयो तपाईँ यार? नहराउनु यार। ए, तेरि कहाँ सुत्ने बेला भएको छैन नि यार अहिले। यो चाहिँ थाइल्यान्ड एयरपोर्टभित्रको दृश्य हो। फाइनली अब चाहिँ हामी कोरिया ल्यान्ड भइसकेका छौँ। कोरिया इन्चन एयरपोर्टमा हामी अहिले ल्यान्ड भएर अन्य प्रक्रिया, कागजी प्रक्रिया मिलाउनु बाँकी छ। कोरियन दाई त्यहाँबाट एकजना लिएर आउनु भएको छ, एचआरडीको मान्छे। हाम्रो लगेज हो यो।
が閉まります。
यसरी लगेज चाहिँ यहाँ आइरहेको छ। लगेज चाहिँ यसरी आउँछ। यहाँबाट फुत्त फुत्त निस्किरहेको छ। आफ्नो चिन्दै अनि चाहिँ लाने हो। त्यहाँदेखि चलिरहेको छ। अब भने साथीहरूसँग अब
ग्वाङ्जु, ग्वाङ्जु।
ग्वाङ्जु।
ग्वाङ्जु, ग्वाङ्जु।
चाहिँ अब आफ्नो लगेज चाहिँ बस मुनि डिक्कीमा लोड गर्नुहुन्छ साथीहरूले। अब बसमा चढ्ने हो।
गाडी हाम्रो।
ल, गाडी खाली छ। यो हस्पिटलमा चाहिँ हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ। अब भने बसमा चढेर जाने नोदोङबु, ख्वाङजु नोदोङबुतिर।